घर चाहिँ कहाँ हो?
घर हाम्रो कैलाली।
कैलाली।
हजुर अँ।
बलात्कार हुने ठाउँ है धेरै त्यतातिर।
हजुर अँ, त्यतातिर धेरै त के के भन्छ त्यो।
पश्चिम पर्छ हो कैलाली।
हजुर अँ, पश्चिममा भन्छ नि।
त्यही त, त्यो एरिया बढी त्यो जस्तो त्यो रेप केसहरू त्यो ठाउँमा सुनिन्छ के, किन त्यस्तो हुन्छ त्यो?
खै अब त्यहाँको केटाहरू त्यस्तो हो कि अब केटीहरू त्यस्तो हो कि नियतै त्यस्तो हो कि खै।
त्यही त नि है, अब रेप गर्नु फेरि त्यहीमाथि अब हत्या गर्नु राम्रो कुरो त होइन जस्तो लाग्छ।
त्यही त।
त्यो त पशुले मात्रै गर्छ कि त्यस्तो व्यवहार त है।
त्यही त, पशुले मात्रै गर्ने, अब पशुकोबाट अब मान्छेमा सर्यो त्यो।
मान्छे भएको भए एटलिस्ट त्यतिसम्मको सोच आउँदैन क्या, एउटा मानवता भएको भए।
त्यही त।
Hey guys, good morning and welcome back to my vlogs YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। यतिखेरको समयको कुरा गर्नुपर्दा चाहिँ 6 बजेर स्कुटरमा चाहिँ 39 मिनट गइराखेको छ होइन। यो चाहिँ अलिकति फास्ट छ अनि त्यही नै हो, 2-4 मिनट चाहिँ फास्ट होला होइन। आज पनि मौसम बिग्रिरहेको अवस्था छ होइन, त्यति साह्रो क्लियर चाहिँ छैन। अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अझ धेरै सामान पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ म यहीँबाट भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ल साथी हो, मेरो चाहिँ आजको फर्स्ट राइड एक्सेप्ट गरिसकेको छु मैले होइन। यता टिचिङसम्मको छ क्या यो राइड चाहिँ। बिहान सुरुमै अलिकति लङ राइड परेको हो कि जस्तो लाग्यो। ल साथीभाइ हो, त्यही हो, आजको दिन मेरो एकदमै राम्रो होस् है, राम्रो होस् भन्ने कामना गर्छु म चाहिँ। अनि तपाईँहरू पनि त्यही कामना गरिदिनु होला मेरो लागि होइन। ए आमा हो, यस्तो ठाउँबाट बाटो होला त भने यो ठाडै उकालोबाट आउनुपर्ने हो। आमामा, यहाँबाट त चढ्ला त मेरो स्कुटर। हट, टिचिङ है, टिचिङ होइन, आउनु त। यताबाट जाने बाटो छ कि छैन? डेन्जर उकालो रहेछ कि बाटो त।
उताको ठाडो उकालो त उयो छ, यताबाट आउनु भए अलि उयो हुन्थ्यो।
ए होइन, म्यापले त्यताबाट देखाइरहेको थियो बाटो, अब फेरि थाहा नभएको बाटो हिँड्दाखेरि झन् घुम्नुपर्छ कि धेरै। ल हस्, thank you, welcome. Fare rate 114 हो, तर डिस्काउन्ट भएर 97 थियो, 100 भए 3 रुपियाँ टिप्स। ल यस्तै गरिकन आजको दिनैभरि टिप्सहरू मिल्दै जाओस्, राइडहरू भटाभट लाग्दै जाओस् होइन, बबाल बबाल राइडहरू लाग्नुपर्छ आज। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। हेलो हजुर, आइपुगेँ है म, यो जोजोलपा स्टुडेन्ट। हजुर हजुर, गेटमै छु। थोरै भन्नाले ए ल हस् हस्, ए ए ए ठिक छ। ए ल, बाइक नै नछिर्ने ठाउँबाट बुक गरे भन्छ सोल्टीले। ल ठिकै छ नि त, कुर्दिउँ न त एकछिन। आउनु त, निकै भित्र हुनुहुन्छ क्या तपाईँ त?
अलिकति भित्र थिएँ।
रानीवन हो?
हजुर।
ल भयो, हस् thank you. ल गाइस, सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ होइन। यता रानीवनतिरको थियो, यहाँबाट चाहिँ अब राइडहरू चाहिँ लाग्नुपर्ने हो जस्तो लाग्छ। अघिकै ठाउँ पो आइपुग्यो त यार। अघि पनि यहीँबाट लगेँ मैले प्यासेन्जरलाई। आगमन टोल थ्यात्तेरिको झ्याउ लाग्दो भयो नि त। 74 होइन, नम्बर चेक गरौँ है। अघि मैले 74 वालालाई लगाइसकेको छैन, लगाएछ नि यहाँ। यस्तो यार, त्यहाँ झन् नजिकको राइड लाग्यो भनेर एउटै प्यासेन्जर परेछ यार, त्यहाँ झ्याउ भयो नि। अब यसलाई क्यान्सल गर्नै पर्ने भयो होइन। एकछिन त्यहीँ बस्छ होला, त्यो अघिकै प्यासेन्जर रहेछ, त्यो अघिकै प्यासेन्जर रहेछ। मैले लान मिल्दैन तिमीलाई है, क्यान्सल गर्नु पऱ्यो भाइ।
ए लानु मिल्दैन यो?
मिल्दैन नि, एउटै प्यासेन्जर बोक्नु पाउँदैन नि, मेरो त फेरि बोनस कट हुन्छ के। यस्तो छ याङ्गो हेर्न।
ल अन्त बुक गरिदिनु त एउटा, अघि बुक गरेको तपाईँ आउनुहुन्छ कि भनेर।
यसलाई चाहिँ क्यान्सल गरेर अर्को फेरि ट्राई गर्नुपर्ने भयो।
ए
कहाँ गयो?
एउटै मान्छेले लग्नु हुँदैन होइन?
दिनमा दुईचोटि बोक्न मिल्दैन क्या। ल
बुक गरिदिनु त एउटा दाइ।
यस्तो झ्याउ लाग्दो यार, छ्या। एउटै मान्छेलाई रिक्वेस्ट चाहिँ किन दिनु हो घरिघरि?
रिक्वेस्ट त्यही भएर दिएछ तपाईँ।
के म त सँग त लगाएको थिएँ कि अघिकै ठाउँमा छ।
यसो हेरेको लु अघिको दाइ रहेछ फेरि।
ल ल यस्तो छ होइन, घुमी फेरि फेरि त्यही अघिकै भाइ पो परिरहेको छ कि टाटी।
धन्यवाद ल दाइ।
ल साथी हो, ठ्याक्क 3 बजिसकेको छ। म चाहिँ खाना पछिको राइडमा निस्किसकेको छु। मोर देन कति 12वटा होला होइन, अब 12वटा बाँकी छ। सो 12वटा पुरा गर्नको लागि कति समय लाग्दो रहेछ हेर्नु होला। अनि पानीले चाहिँ डिस्टर्ब भन्न छ। अघि एकछिन त हावाहुरीसहितको पानी परेको थियो, जस अहिले चाहिँ रोकेको छ भन्नुपर्छ होइन। अनि मेरो एउटा राइड लागिसकेको छ यता यो छ भएको त स्कुलबाट। फोन गरेको फोन स्विच अफ रहेछ। मेसेज गरेर स्कुलमा हो भन्दाखेरि भनेर मेसेजको रिप्लाई आइसकेको छ। जानुपर्ने चाहिँ फेरि बल्छी धुर्वेको फुटसल हो क्या, बल्छी धुर्वे फुटसल यता रानी बनाइ त।
बस्दा हुन्छ।
बस त। के हो फोन सोन लाग्दैन त भाइ, स्विच अफ गरेको छ फोन त। अनि फोन त स्विच अफ रहेछ त।
हजुर,
अनि
मेरो उयोमा
फोन स्विच अफ रहेछ क्या, फोन स्विच अफ।
खै के भएको नि, मेरो यस्तै देखाउँछ कि पहिलो कलमा चाहिँ, फेरि अहिले चाहिँ कल आएको तपाईँको।
फ्री कलमा कल गऱ्यो, त्यत्रो फोन गऱ्यो, लाग्दै उठ्दै उठ्दैन।
ए
बल्छीको फुटसल भनेको यो हो।
अँ,
बल्छी धुर्वे चाहिँ आउँछ आउँदैन यहाँ कहिले नि?
खै टाइम टाइममा चाहिँ देखिरहेको हुन्छ यहाँ आउँदा।
देख्न देखिरहेको हुन्छ।
अँ, यहीँ हो।
ल यतिखेर चाहिँ म यहाँ एकान्त कुनाभन्दा अलिकति भित्र यो कुसुन्डी भन्ने ठाउँनिर छु होइन। अघि चाहिँ मैले भिडियो रेकर्डहरू गर्न पाइनँ, किन भन्दाखेरि पानी पर्न खोजेको थियो र कतिपय ठाउँमा पानी पनि परिरहेको थियो क्या। अनि पानीले भिज्छ भनेर गोप्रो चाहिँ मैले खोलेर राखेको थिएँ। अनि अहिले यसो हेरेको फेरि मौसम क्लियर भइसकेको छ होइन। अब जम्मा जम्मै 3वटा मात्रै बाँकी छ क्या फेरि मेरो गर्नुपर्ने राइडहरू पनि। अनि यसो गरिदिउँ न त, 3वटामा पनि अब इन्टरटेन हुन्छ कि कतै होइन, मनोरञ्जन हुन्छ कि होइन, कतै मजा गर्ने खालको प्यासेन्जरहरू पर्छ कि भनेर गोप्रो चाहिँ सेटअप गरेको छु होइन। मैदेवीको राइड मैले उठाइसकेको छु। अनि मैदेवीको राइड कम्प्लिट भइसकेपछि भनेको जम्मा 2वटा बाँकी रहन्छ र त्यसपछि आजको राइडहरू समाप्त हुनेछ है त। सो टाइमको कुरा गर्नुपर्दा ठ्याक्कै 6 बजिसकेको रहेछ। त्यही हो, 7 साढे 7सम्ममा सकिन्छ कि भन्ने आश गरेको छु। सो I hope सकिन्छ होला सायद होइन।
उयो के भन्छ अरे, मैतीदेवी बस्न त चाहिँ जाने मान्छे 70 भएको है। यो पैसा चाहिँ कता हालिदिउँ न ल।
अहिले
हजुर हो, ऊ जाने हो अनि
पैसा यताबाट त्यही भएर।
पुग्दैन कि उनी जानु छ कि यहाँ के गर्नु होइन, म त एकछिनमा जाने हो।
क्यान्सल गर्न चाहिँ मिल्दैन नि फेरि। ए एकछिनमा जाने हो, क्यान्सल नगर्नु ल। 70 हो, राइट राइट।
अच्छा एक घन्टा
1 घन्टापछि
कहाँ एक घन्टा पसाल्छु मैले आफ्नो।
अब जति घन्टा भयो भने हामी पुगेपछि मात्रै गर्नु नि, ओके? ल बस्नु त।
म बस्दा हुन्छ अब?
ओके ओके, मजाले हुन्छ।
बाई गर।
Bye bye bye, thank you, thank you so much.
Thank you so much रे।
यस्तो हो कि अगाडितिर नास्ता खायौँ, साथीकोमा आएको थिएँ, अनि नास्ता खायौँ खायौँ, पैसा लास्टमा जाने घर जाने भाडा नै बचेन, 45 रुपियाँ मात्र बच्यो। अनि ऊ ठ्याक्कै आयो, ठ्याक्कै उसले पेमेन्ट गर्यो। अनि
साथी भनेको यस्तो पो हुनुपर्छ त हैन।
अहिले यस्तो भयो। अनि घरबाट बाबाले फोन गरेको गरेको, कहाँ छ छोरी, कहाँ छ छोरी भनेर।
अनि पढौ भाडा पनि नलागिकन खाजा खाइदिएको त।
अब उसले नै भनेको के घरमा छ मसँग, अब यसले खाजा खाइदिउँ भनेको। अनि घरमा आयो भने त 45 रुपियाँ मात्र बचेको।
ए ए ए
पुरै यताउताबाट हेर्छु त पुरै खुद्रा खुद्रा मात्र 5-5 रुपियाँको निस्किन्थ्यो, अनि 45 मात्र।
ठिक छ ठिक छ, रमाइलो गर्नुपर्छ।
कहिलेकाहीँ
भोलि पर्सि उमेर गएपछि त्यस्तो पाउँदैन हैन, उमेरमै त हो नि, के कसो हो। कहाँ हो छोरी, कहाँ हो छोरी भनेर बाबाले
त्यही त भने बाबाले फोन गरे। अब कहिलेकाहीँ त एक दिन त एक दुई दिन त घुम्न दिउ पनि त हुन्छ नि त। अह छैन के
अनि दिनभरि त घुमे, बेलुका त कहाँ हुन्छ त नि।
अब अहिले त अब अहिले रात त परेको छैन नि त।
ए तेरिका भए पनि म बाबाआमाको मन कहाँ मान्छ त नि त्यसरी छोराछोरी त्यसरी बाहिर गएको
त्यही त हुन त अब है,
हो कि भन्न।
अब छोरी के को लागि रोकिराखेको राखेछ भनेर थाहा छैन बाबालाई।
अनि त बाबालाई थाहा नभएपछि आत्तिँदैन त नि बाबा। बाबा मम्मी चाहिँ कहाँ कहाँ छ त अनि?
बाबा मम्मी दुइटै घरमै हुनुहुन्छ।
कहाँ घर चाहिँ कहाँ हो?
घर हाम्रो कैलाली।
कैलाली।
हजुर
बलात्कार हुने ठाउँ है धेरै त्यतातिर,
हजुर त्यतातिर धेरै त के के भन्छ त्यो।
पश्चिम पर्छ हो कैलाली।
हजुर पश्चिममा धनगढी हो नि।
त्यही त, त्यो एरिया बढी त्यो जस्तो त्यो रेप केसहरू त्यो ठाउँमा सुनिन्छ के, किन त्यस्तो हुन्छ त्यो?
है अब त्यहाँको केटाहरू त्यस्तो हो कि अब केटीहरू त्यस्तो हो कि नियतै त्यस्तो हो कि खै।
त्यही त नि है, अब रेप गर्नु फेरि त्यहीमाथि अब हत्या गर्नु राम्रो कुरो त होइन जस्तो लाग्छ।
त्यही त
त्यो त पशुले मात्रै गर्छ कि त्यस्तो व्यवहार त है।
पशुले मात्रै गर्ने, अब पशुकोबाट अब मान्छेमा सर्यो त्यो।
मान्छे भएको भए एटलिस्ट त्यतिसम्मको सोच आउँदैन क्या, एउटा मानवता भएको भए।
त्यही त।
बलात्कार हुनुमा चाहिँ अब सबै त्यस्तो नहोला, हाम्रो चेली छोरी चेलीहरूको पनि धेरै गल्ती छ क्या।
हजुर
अब उमेर नपुग्दा नै अब बोयफ्रेन्ड बनाउने होइन, अब एकदम लाभरिस भएर हिँडिदिने, त्यसरी हिँड्न हुन्न नि त नि,
हजुर त्यही त।
सम्हालेर हिँड्नुपर्छ नानी होइन।
हजुर
अब उमेर त्यही मान्छेले भन्छ नि 15 देखि 20 वर्षसम्म उमेर, त्यो उमेर त्यो बिचको उमेरमा सम्हाल्न सक्यो भने मान्छे सही बाटो हिँड्छ अरे क्या।
हजुर त्यही त।
त्यो उमेरमा बिग्रियो भने सम्हालिन गाह्रो हुन्छ अरे क्या। एकदम चञ्चले उमेर हो क्या त्यो भनेको, 15 देखि 20 भनेको एकदम चञ्चले क्या, के गरौँ के गरौँ कहाँ जाउँ होइन, के खाउँ हुन्छ क्या त्यो उमेर भनेको।
हजुर यो 15 देखि 20 अल्लारी उमेर।
हामीले पनि त्यो उमेर पार गर्दै आएको हो नि त।
हजुर अनि बाबा मम्मीले भनेको पनि गलत लाग्छ कतिपय शब्दहरू त, धेरै जसो गलत लाग्छ। थाहा छ बाहिरतिर डुल्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेको गलत लाग्छ।
लाग्छ नि लाग्छ नि, उमेरले हो क्या सबै कुरा।
अलि पछि पछितिर अलिकति याद आउँछ,
याद आउँछ पछि पढेपछि क्या।
त्यसपछि याद आउँछ।
आफ्नो बाबुआमाले छोराछोरीलाई नराम्रो होस् भनेर कहिले पनि भनेको हुँदैन, आफ्नै छोराछोरीको राम्रो लागि भनेको हुन्छ।
राम्रै होस् भनेर सम्झाएको हुन्छ। हजुर
तर हामीलाई त्यो गलत लाग्छ, त्यो सम्झाउँदाखेरि पनि रिस उठ्ने
गलत लाग्यो हेर्नु न, अब बाबाले अहिले फोन गरेको हो नि त राम्रै त हो नि, मलाई कति रिस उठिरहेको।
हो हो हुन्छ क्या त्यो।
हो
मैले भन्दा हामी पनि अब त्यो उमेर पार गर्दै आएको मान्छे हो नि त, त्यस्तो हुन्छ क्या।
त्यही त। यतै रोकाइदिने है।
यतै हुन्छ।
हजुर यही हो।
ल
Thank you.
ल welcome. ल साथीभाइ, मेरो चाहिँ आजको अन्तिम राइड पनि कम्प्लिट भइसकेको छ। कलङ्कीभन्दा अलिकति भित्र रहेछ। अब यहाँबाट घर जानको लागि खासै टाढा छैन नि त, नजिकै पनि पऱ्यो होइन। अनि जाँदा जाँदै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट अवश्य गर्नु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियो ल्याउने बाचा गर्दै आजको लागि चाहिँ भने छुट्टी लिन चाहन्छु। हस् त नमस्ते, bye bye, see you again, love you all, good night.